आज म बन्नेवाला छु CEO of the most pointless कम्पनीको र जानेवाला छु स्ट्रिट्समा 100% युजलेस वियर्ड सामानहरू स्ट्रेन्जरलाई बेच्न विथ फुल कन्फिडेन्स। के मैले स्ट्रेन्जरलाई कन्भिन्स गराएर बेच्न सक्छु त? So let's find out.
So next हामी चाहिँ लाग्यौँ लेक साइडतिर, पोखराको one of the most tourism एरियामा।
सो फाइनली गाइज, म चाहिँ छु अहिले लेक साइडमा है। अनि मलाई चाहिँ आउन त आयो तर हल्का फुल्का डर लागिरहेको छ यार, के हुन्छ कसरी गएर भन्ने होला भनेर। हेर्नु न यहाँ पुलिसहरू यताउता सबै हुनुहुन्छ, लास्टै डर लागिरहेको छ। सो म चाहिँ अब सुरु गर्छु।
हाम्रो फर्स्ट आइटम हो मोटिभेसनल ढुङ्गा।
पहिला चाहिँ म जान लागेको छु हाम्रो पुलिस अफिसरज्यूलाई भन्न। I hope arrest नगरे हुन्थ्यो है त। हेलो सर, एउटा सानो भिडियो बनाउनु मिल्छ?
मिल्दैन, हाम्रो ड्रेसमा कहाँ मिल्छ?
ए मिल्दैन है। अब चाहिँ हामीले फेरि नेक्स्ट अर्कोजनालाई ट्राई गर्न लागेका छौँ। दाइ एकैछिन है। ए मैले के आज यसो सामान बेच्न लागेको थिएँ होइन, मसँग चाहिँ छ एउटा मोटिभेसनल ढुङ्गा, जुन चाहिँ यो लिएर तपाईँले रिपिट गर्नुभयो भने चाहिँ तपाईँलाई अलिक फ्रेस फिल हुन्छ क्या। के तपाईँले यो लिनुहुन्छ त? लिनुहुन्न? लिनु न लिनु, यो भाइरल हुन्छ भोलि।
त्यसपछि हामीले एउटा दाइलाई भेट्यौँ।
यो चाहिँ हो एउटा जस्ट नर्मल ढुङ्गा जस्तो लाग्छ होला, तर यो मोटिभेसनल ढुङ्गा हो कि होइन। यहाँ केही लिएछ आफूसँग राखेर तपाईँले मनमा नै पढ्नुभयो भने चाहिँ यसले तपाईँलाई फ्रेस फिल गराउँछ कि के तपाईँले यो लिनुहुन्छ?
एन्ड गेस what,
लिनुहुन्छ? ओए गाइस,
फाइनली दाइले किन्न मान्नुभयो, बट दाइले पर्स नै ल्याउनु भुल्नुभएछ अनि आफ्नै नजिकैको पसलमा गएर पेमेन्ट पनि गरिदिनु भयो।
हाम्रो दाइले चाहिँ लिइसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ अझै जान्छौँ। ल दाइ, हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद है त। हामीले चाहिँ 20 रुपिस कमाइसकेछौँ होइन एउटा उसबाट। अझै हामी उता उता जानेवाला छौँ, अरू पनि सामान छ हामीसँग। So let's back to the उता है त।
के तपाईँहरूले बिलिभ गर्नुहुन्छ त हाम्रो नेक्स्ट प्रोडक्ट हो इन्भिजिबल पेन।
एकैछिन यता आउनु न, टाइम छ। मैले चाहिँ आज सामानहरू बेच्दै आइरहेको थिएँ होइन, अनि मेरो चाहिँ नेक्स्ट सामान छ एउटा इन्भिजिबल पेन
मुझे कुछ दिखाई नहीं दे रहा वहाँ।
होइन। यो देखिँदैन, लेख्दा पनि लेख्दैन, तर फिल चाहिँ हुन्छ कि होइन। तपाईँलाई कस्तो लाग्यो यो पेन? हेर्नु त यता।
केही नै देखिँदैन त मलाई अनि।
ए यो त्यही भएर नै स्पेसल छ कि यो पेन। के हजुरले लिनुहुन्छ त? लिनुहुन्न? हस्, thank you है।
हामीले फेरि पनि अर्को दाइलाई बेच्न ट्राई गऱ्यौँ।
यो देख्दा नि देखिन्न, लेख्दा नि लेख्दैन, तर फिल चाहिँ हुन्छ है फेरि हजुरलाई। होइन यो देखिँदैन नि त।
अनि बेच्न त सकिएन, तर दाइलाई भने हँसायौँ है।
हाम्रो ब्याकग्राउन्डमा हुनुहुन्छ एउटा राम्री आन्टी। सो हामी गएर सोध्नेवाला छौँ के आन्टीले हाम्रो सामान लिनुहुन्छ त? Let's see invisible pain है गाइज। मैले चाहिँ आज दुई चारवटा सामान बेच्दै आएको थिएँ होइन, अनि मसँग अहिले चाहिँ छ एउटा यो इन्भिजिबल पेन होइन। इन्भिजिबल भनेको चाहिँ कस्तो भन्दाखेरि देख्दा नदेखिने, लेख्न नमिल्ने। के तपाईँले लिनुहुन्छ यो सामान? पेन लिनुहुन्न? सो हामीले अर्को पनि रिजेक्सन पाइसकेका छौँ। मसँग चाहिँ छ अहिले यो एउटा इन्भिजिबल पेन। के तपाईँले किन्नुहुन्छ त यो इन्भिजिबल पेन? लिनु न। Let's move to the another product. So guys, हामीसँग चाहिँ छ नेक्स्ट प्रोडक्ट हाफ पेन्सिल होइन। So let's see.
मैले सामान बेच्न धेरै नै ट्राई गरेको थिएँ, कोही मान्छेले त भ्या छैन भन्नुभयो भने कोहीले त इग्नोर नै गर्नुभयो।
टाढैबाट रिजेक्सन गाइज। सो गाइज, म फेरि अर्को सामान बेच्न गइरहेको छु एउटा दाइलाई। Let's see. Hello, excuse me दाइ, एकैछिन टाइम छ हजुरसँग? छैन है? ओ गाइज, यो लास्टै अनलकी पेन पेन्सिल ह जस्तो लाग्यो मलाई चाहिँ। आमा सुन्नु न, एकैछिन टाइम छ हजुरसँग? मैले एउटा यो सामानहरू बेच्दै आएको थिएँ आज होइन, अनि मैले चाहिँ आज यो आधा पेन्सिल के हुन्छ नि, आधा पेन्सिल बेचेर आएको थिएँ। यो कतै पनि पाइन्न कि, पसलतिर गएर तपाईँले आधा पेन्सिल त किन्नै मिल्दैन नि त, त्यही भएर मैले आधा पेन्सिल लिएर आएको थिएँ। के तपाईँले किन्नुहुन्छ त? किन्नुहुन्न है? फेरि रिजेक्सन। Let's see, उता जाऊँ अझै। एक्सक्युज मी दाइ, एकैछिन टाइम छ हजुरहरूसँग?
खासै छैन।
खासै छैन है। सो गाइज, यो पेन ढुङ्गा बेच्न सजिलो होला, यो पेन्सिल बेच्न चाहिँ लास्टै गाह्रो भयो। लेख्ने कुरालाई बेच्न पनि त्यस्तो गाह्रो भयो है guys. Hello, excuse me uncle, एकैछिन टाइम छ हजुरहरूसँग? टाइम छैन है? टाइम छ भने एकैछिन आउनु के अरे, एउटा सानो भिडियो बनाउँदै थिएँ मैले।
के भिडियो?
यो युट्युबको लागि हो भिडियो होइन। मैले चाहिँ यो पोइन्टलेस कम्पनीको मालिक हो म। अनि मैले चाहिँ अब एकदम काम नलाउने कुराहरू बेच्दै हुँ।
Relax and take notes.
यो चाहिँ हो एउटा आधा पेन्सिल होइन। के तपाईँले किन्नुहुन्छ त? 5-10 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ, जति रुपियाँमा किने पनि हुन्छ। हजुरलाई नभए पनि छोरीलाई भए नि हुन्छ। के किन्नुहुन्छ?
यसो नि के अनि किन्यो नि।
के किन्नुहुन्छ? आज व्यापारै भएन क्या हाम्रो।
के नि बुझिनँ मैले, के नि।
सो गाइस फेरि अङ्कल एकैछिन टाइम हजुरसँग।
ल भन न, म त टाइमै टाइम।
ल ल धेरै धेरै धन्यवाद हजुर।
के हो
CEO of pointless company.
भन न।
आज चाहिँ मैले केही सामानहरू बेच्दै आएको छु होइन। अनि त्यसमध्ये मैले चाहिँ अहिले यो आधा पेन्सिल बेच्दैछु होइन। के तपाईँले यो आधा पेन्सिल किन्नुहुन्छ? यो चाहिँ एकदम खतरा, किनभने यो कुनै पसलमा गएर किन्न मिल्दैन नि त। पुरा पेन्सिल किन्न मिल्ला तर आधा त किन्न मिल्दैन नि त। त्यही भएर नै यो स्पेसल छ। के तपाईँले किन्नुहुन्छ त? हजुरलाई नभए पनि हजुरको छोराछोरी अथवा कसैलाई?
छोराछोरी पनि छैन, बुढी पनि छैन, कोही छैन।
कोही छैन नै। हजुर आफै लेखिदिनु त कहानी आज। के हजुरले लिनुहुन्छ त? हजुरले 5-10 रुपियाँ जति रुपियाँ दिए पनि हुन्छ, एकै रुपियाँ दिने।
मलाई नपकाउनु भाइ।
ल यहाँबाट पनि rejection.
They ask you how you are, you just have to say that you're fine when you're not really fine.
Let's see अब अर्को सामान चाहिँ के हुन्छ है त। सो हाम्रो नेक्स्ट प्रोडक्ट हो चिप्स, त्यही पनि हाफ ब्रोकन चिप्स है। सो कसले किन्छ यो पनि बेच्न ट्राई गरौँ है। अब मान्छे चाहिँ खोज्नु पऱ्यो। यो चिप्स चाहिँ हामीले सबै खाएर चाहिँ एक पिस मात्र राखेको। Let's try, दुर्लभ छ यो पिस होइन। सो let's कोही आउनुहुन्छ भने त्यो मान्छेलाई किनौँ है त, ए बेचौँ है त, सरी किनौँ भन्न आएछ फेरि। सो गाइज उताबाट आउँदै हुनुहुन्छ दुइटा राम्री राम्री परी, गएर सोध्नेवाला छौँ होइन। मजा गर्दै है, राम्रो हुनुहुन्छ त्यो। So okay let's ask. Excuse me, एकैछिन है मिल्छ भने। आज चाहिँ म चाहिँ एउटा पोइन्टलेस कम्पनीको CEO होइन। के तपाईँहरूले मेरो यो एक पिस चिप्स किन्नुहुन्छ? एकदम डाइट फ्रेन्डली, अनि किनेपछि 100% रिग्रेट हुने। के किन्नुहुन्छ त हजुरहरूले? किन्नुहुन्न? गाइज भएन, यहाँ पनि मिसन सक्सेसफुल भएन। Let's back to another है त। फेरि पनि मैले यो बेच्न ट्राई गर्नेवाला छु है। Let's see guys कसले किन्छ कि किन्दैन। एक्सक्युज मी, एकैछिन टाइम छ हजुरहरूसँग? म हजुर दुईजनालाई भनेको। म चाहिँ हो एउटा पोइन्टलेस कम्पनीको ओनर CEO होइन। सो आज चाहिँ मैले बेसिकली 4-5वटा सामानहरू बेच्दै आएको थिएँ होइन। हामीसँग चाहिँ छ एउटा डाइट फ्रेन्डली चिप्स। के तपाईँहरूले किन्नुहुन्छ त यो? ल हेर्नु त ठ्याक्क दुइटा एक कुन्टा हुन्छ हजुरहरूलाई। सो गाइज मिसन फेल्ड होइन। हामी चाहिँ अझै सोध्नेवाला छौँ। हजुर हजुर अँ युट्युबमा SHISHIRDमा सब्सक्राइब गरिदिनु न है। ल हस्, thank you.
उहाँहरूलाई मात्र भनेको होइन नि, फेरि हजुरहरू पनि मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
सब्सक्राइबर भए पनि हामीले पाइसकेका छौँ, यो बेच्न नसके पनि। सो गाइज नर्मल मान्छेलाई त जसले पनि भन्छ पसलमै गएर बेचौँ है त। Let's try guys, पसलमा आएर भन्नु लाग्छु, ओडा लागिरहेको छ है मलाई। हेलो दाइ, एक्सक्युज मी, सुन्नु न, म चाहिँ हो एउटा CEO होइन, पोइन्टलेस कम्पनीको होइन। आज चाहिँ मैले एउटा भिडियो बनाएको छु 4-5वटा सामान बेचेर होइन। मसँग चाहिँ छ एउटा chips, diet friendly chips, normal chips भन्दा पनि डाइट फ्रेन्डली चिप्स। के तपाईँले किन्नुहुन्छ त? 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ भयो भने
किन्नु पर्ने मैले।
हजुर अँ किन्नुहुन्छ त? जबरजस्ती होइन तर किन्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। 1 रुपियाँ भए पनि हुन्छ है, किन्नुहुन्छ? ओए फाइनल्ली गाइज यो सामान पनि बिकिसकेको छ। ल धेरै धेरै धन्यवाद हजुरलाई।
गरिदिए नि हुन्छ।
5 दिए नि हुन्छ गाइज, 100 रुपियाँ। ओ my God, भोलिबाट मैले यही बिजनेस खोल्नु पर्ला जस्तो छ है। ल ल दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। सो गाइज 100 रुपिज, मैले 100 रुपिज कमाइसकेको छु है। हजुरहरू लेकसाइड हुनुहुन्छ भने यो होटेल चाहिँ आउन नभुल्नु होला है त।
At the end of the video मैले इमेजिन पनि गरेको थिइनँ यत्रो एमाउन्ट पाउँछु भनेर। अनि
मैले आज चिप्स, ढुङ्गा, आधा पेन्सिल लगायत अरू सामानहरू पनि बेच्न ट्राई गरेँ। कोही भने बिक्यो र कोही भने बिकेन। अनि कुनै मान्छेले हाँसेर उडायो भने कोहीले इग्नोर गरे र कोहीले त गाली पनि गर्थे। गाइज भिडियो चाहिँ बनाउन पाइएन, एकदम सरी त्यसको लागि। तर रियाक्सन्स वेयर एकदमै प्राइजलेस। यदि हजुरहरूलाई मेरो भिडियो हेरेर हाँसो थोरै भए पनि हाँसो लाग्यो भने don't forget to like, comment अनि सब्सक्राइब, अनि सबै साथीहरूलाई सेयर गरिदिनु होला। यस्तै टाइपको भिडियो अब आउनेछ है त।